समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 1 गते मंगलबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 17 तारिक, श्री साखे 1941, नेपाल संवत 1140। आज पौष कृष्ण पक्ष अन्तर्गतको षष्ठी तिथि रहेको छ। अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। आजको दिनमा नक्षत्र रहेको छ मघा, त्यसैगरी योग रहेको छ विस्कुम्भ अनि करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। त्यसैगरी आज एउटा विशेष दिन पनि रहेको छ। आज रहेको छ पौष सङ्क्रान्ति। आजबाट पौष महिनाको प्रारम्भ भएको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, कृपया जस्ताको त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिरबाट कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो दिन शुभ बनाउनको लागि सुरुमा आफूलाई मनपर्ने भगवानको मन्त्र कमेन्ट बक्समा कमेन्ट गरेर आफैले पनि जप्दै आफ्नो दिनलाई सुरुवात गर्न सक्नुहुन्छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफलहरू सम्बन्धी केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 1 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही नयाँ कुरा सिक्ने अवसर दिलाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ भने त्यसमा नतिजाहरू, राम्रो प्रकारका नतिजाहरू हजुरहरूलाई आजको दिनमा आउन सक्नेछन्। अनुसन्धानात्मक क्षेत्रहरूमा हुनुहुन्छ भने राम्रो सफलता पाउन सक्नुहुनेछ भने दैनिक जीवनमा भएका विभिन्न तर्क वितर्कहरूमा हजुरको तर्कको जित हुन सक्नेछ भने विभिन्न कुराहरूमा भएका अन्यलहरू फुकेर जानेछन्। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने, केही नयाँ कुरा सिकाउन सक्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही तनावदायी रहन सक्नेछ। आफ्नो तर्फबाट सजग रहनुहोला। बोलीमा विचार पुर्याउन नसक्दाखेरि आफ्ना नजिकका आफन्तहरूसँग नै मनमुटाव हुन सक्ने अवस्था आउन सक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। आर्थिक कारोबारहरूमा अलिकति मनमुटावको अवस्थाहरू आउन सक्ने, आर्थिक कारोबारको कारणले गर्दा नै झगडाहरू हुन सक्ने खालको समस्या दिलाउने खालको दिन रहेको कारणले गर्दा सकेसम्म आर्थिक कारोबारहरू आजको दिनमा नगर्नु नै हजुरका लागि उत्तम हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आफ्ना साथीभाइ आफन्तजनसँग मिलेर राम्रो कर्महरू गर्न सक्ने र आर्थिक आम्दानी पनि राम्रो गर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। केही नयाँ सामग्रीहरू किनमेल गर्ने, जोडजाड गर्ने अवसर पनि हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने हजुरको आर्थिक अवस्था पनि मजबुत नै रहन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर देश विदेशबाट शुभ तथा उत्तम खबरहरू हजुरलाई आजको दिनमा प्राप्त हुन सक्नेछन्। आफूले चाहे जस्तै कुनै काम बन्ने कारणले गर्दा मनमा प्रसन्नता छाउन सक्नेछ भने केही नयाँ कार्य गर्ने जोस जागर बढ्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विविध मनोरञ्जनात्मक तथा साहित्यिक त्यसैगरी अन्य रमाइला खालका क्रियाकलापहरूमा सरिक रहने खालको समय हजुरलाई मिल्न सक्नेछ। विभिन्न साथीभाइसँग जमघट गर्ने, छुटेका परिवारजनसँग मिल्ने, त्यसैगरी विभिन्न मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा केही घाटाको सामना गर्नुपर्ने खालको दिन रहेको कारणले गर्दा पेसा व्यवसायमा होस् अथवा दैनिक जीवनका हरेक क्षेत्रमा आर्थिक क्षेत्रमा विशेष सजग रहनुपर्ने देखिएको छ। आर्थिक खर्चको मात्रा बढ्न सक्नेछ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। आर्थिक खर्चलाई घटाउने प्रयास गर्नु नै हजुरका लागि उत्तम हुनेछ भने नयाँ सामग्रीहरू किनमेल गर्ने सोच गर्दै हुनुहुन्छ भने त्यसलाई केही समय पछाडिका लागि थाती राख्नु नै राम्रो हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गराउन सक्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले गरेको मेहनतको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। आफ्नो कामबाट अरूलाई प्रभावित बनाएर धन तथा नाम कमाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आर्थिक आम्दानीको मात्रा केही बढ्ने, खर्च केही घट्ने भएको कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर केही नयाँ जिम्मेवारीहरू प्राप्त हुने, केही सोचेका कामहरू बन्न सक्ने खालको दिन रहेको छ। हजुरले विगतका समयमा गरेको काम, मेहनत अहिलेको समयमा चाहिँ प्रतिफलको रूपमा हजुरका अगाडि प्रस्तुत हुन सक्नेछ। पेसा व्यवसायमा पदोन्नति, त्यसैगरी व्यापार व्यवसायमा फाइदा प्राप्तिको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरू, असफलताहरूले हजुरलाई बाटो छोडिदिन सक्ने खालको समय रहेको छ। विशेष गरेर विभिन्न सामाजिक सेवाका क्षेत्रहरूमा, विभिन्न मनोरञ्जनात्मक, विभिन्न विशेष अरूलाई खुसी दिलाउन सक्ने खालका क्षेत्रमा हजुरको आजको दिन बित्न सक्नेछ। मनोरञ्जन त्यसैगरी आत्मरञ्जनको साथमा दिन बित्न सक्ने देखिएको छ। विगतमा भएका कमी कमजोरीहरूलाई हटाउँदै दिनलाई राम्रो बनाउँदै जीवनलाई पनि राम्रो बनाउँदै लैजान सक्ने खालको दिन रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अचानक स्वास्थ्यमा केही समस्या आउन सक्ने खालको समय रहेको कारणले गर्दा विशेष गरेर खानपिनमा, आहार विहारमा ध्यान दिलाउनु पर्ने देखिएको छ। हजुरले आजको दिनमा सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ, हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि चोटपटकको केही सम्भावना भएको कारणले गर्दा त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विगतका समयमा हजुरले गरेका सामाजिक क्षेत्रका सम्मानहरू, सहयोगहरू, त्यसैगरी हजुरले प्रस्तुत गरेका विचारहरू, हजुरले प्रस्तुत गरेका जुन दृष्टिकोणहरूको कारणले गर्दा आजको दिनमा हजुरलाई राम्रो सम्मान मिल्न सक्ने, हौसला मिल्न सक्ने खालको समय रहेको छ। सबैले हजुरको प्रशंसा गर्न सक्नेछन् भने हजुरलाई पनि केही गर्ने जोस जागर बढ्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर देश विदेशमा गरेका आफ्ना भ्रमणहरू अथवा अन्य कामहरूको तर्फबाट हजुरलाई राम्रो आम्दानी हुन सक्ने खालको दिन आज रहेको छ। विशेष गरेर आर्थिक खर्चका मात्राहरू केही घट्न सक्ने खालको समय रहेको छ भने परिवारजन, दम्पति, साथीभाइको सहयोगले आफ्ना महत्त्वपूर्ण आर्थिक कारोबारहरू पनि सुचारू बन्न सक्नेछन्। समग्रमा दिन उत्तम रहन सक्ने देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ मेषदेखि लिएर मीनसम्मका आजका राशिफलहरू। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा र आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर काम गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ र राशिफलले हजुरहरूलाई पक्कै पनि राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 2:32 देखि लिएर 3:49 जाँदासम्म। यो समयमा यात्राहरूको थालनी गर्ने अनि त्यसै गरी कुनै शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:49 देखि लिएर 8:06 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:06 देखि लिएर 9:23 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:23 देखि लिएर 10:40 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 10:40 देखि लिएर 11:57 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 11:57 देखि लिएर 1:14 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 1:14 देखि लिएर 2:32 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 2:32 देखि लिएर 3:49 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 3:49 देखि लिएर 5:06 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यसै गरी आफ्ना शुभ कार्यहरूमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। हजुरहरूका गतिशील व्यापार व्यवसायहरू, केही सामग्री किन्ने र बेच्ने व्यापार व्यवसाय छ भने हजुरले चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको शुभाशुभ राशिफल, आजको पञ्चाङ्ग, आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।